सकियो सन्दीपको दिल्लीसँगको यात्रा। इन्डियन प्रिमियर लिग IPL टोली दिल्ली क्यापिटल्सले नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेलाई फुकुवा गरेको छ। आगामी संस्करणको लागि दिल्लीले सन्दीप लगायत इङ्ल्यान्डका ओपनर जेसन रोय र भारतका तीव्र गतिका बलर मोहित शर्मालाई समेत आफ्नो टोलीमा रहेको अनुबन्धनबाट फुकुवा गरेको हो। सन् 2018 को संस्करणमा 3 वर्षका लागि 20 लाख भारतीय रुपैयाँमा दिल्ली क्यापिटल्समा आबद्ध भएका सन्दीपलाई सन् 2021 को संस्करणका लागि दिल्लीले आफ्नो टोलीमा नराख्ने निर्णय गरेको छ। यही फेब्रुअरीमा हुने अक्सनको लागि आइपिएलमा आबद्ध टोलीहरूले खेलाडीलाई फुकुवा गर्ने र खेलाडीहरूलाई आफ्नो टोलीमा राख्ने नाम आज सार्वजनिक गरेका हुन्। सोही अनुरूप दिल्लीले सन्दीपलाई यो पटक पुनः अनुबन्धन गर्ने सोच बनाएन। सन् 2018 र सन् 2021 को संस्करणमा कुल 9 खेल खेलेका सन्दीपले यो सिजनमा भने एक खेलमा पनि खेल्ने मौका पाएनन्। आफ्नो पहिलो सिजनमा 3 खेल खेल्ने मौका पाएका सन्दीपले 5 विकेट हात पारेका थिए भने दोस्रो संस्करणमा 6 खेल खेल्ने मौका पाउँदा 8 विकेट आफ्नो नाममा दर्ता गराएका थिए। आगामी संस्करण खेल्नका लागि अब सन्दीपलाई अन्य टोलीले अक्सनमा आफ्नो टोलीमा समावेश गर्नुपर्ने हुन्छ। यसपटकको आइपिएलमा सन्दीप लामिछानेले खेल्न पाउलान् कि नपाउलान्, उनलाई आइपिएलको कुन टोलीले किन्ला, तपाईलाई के लाग्छ? तपाईको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै तपाईले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ आफू रहेको देशको नाम पनि समावेश गरेर कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। धन्यवाद।